उपसभामुख इन्दिरा राणा मगरले बालबालिका बेचबिखन गरेकी हुन् कि उद्धार गरेकी हुन्?
हजारौँ बच्चाको आमालाई अहिले आएर 5जना बच्चाहरूलाई तस्कर गरिएको।
आमाले हामीलाई खान, बस्न, लाउनदेखि लिएर स्वास्थ्यदेखि लिएर सबै कुराहरू प्रोभाइड गर्नुभएको छ।
आमाले हामीलाई सोधेर हाम्रै प्यारेन्ट्ससँग कुरा गरेर र मात्रै ल्याउनु भएको थियो हामीलाई।
बेचिएका भनिएका 5 जना कहाँ छन्?
हामी यहीँ छौँ, हामी बेचिएकै छैनौँ।
हामी यहीँ छौँ, सेफ छौँ।
हामीलाई बेचेको भन्नुभएको छ, हामी त यतै छौँ यता।
हामी छौँ, यदि हाम्रो आमालाई त्यस्तो भनेको छ भने पनि जहिले पनि आउँछौँ होइन।
के गर्दैछन् र के भन्छन्?
फेरि त्यही कुरा बारम्बार आउँदाखेरि चाहिँ एकदम मेन्टली टर्चर हुन्छ।
उहाँलाई अब हाम्रै अगाडि लिएर आएर हामी यहाँ छौँ है भनेर देखाउनु पर्ने हुन्छ।
आफ्नो फ्यामिलीसँग हुन्थेँ नि घरमा, त्यहाँ हुँदाखेरि पनि यति यति राम्रो फेसिलिटी, यति राम्रो सेक्योर सेफ्टी चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ मलाई।
सो सांसदमै आएर हामीले क्लियरिफाई गर्नुपर्ने हो कि?
सरकारले उपसभामुख इन्दिरा राणा मगरमाथि बालबालिका बेचबिखनको आरोप लगाउँदै उनीमाथि अनुसन्धान सुरु गरेको समाचार बाहिरिएका छन्। यसअघि अमेरिकी दूतावासलाई अन्तर्वार्ताको मिति अघि सारिदिन पत्र लेखेको भन्दै सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले महाअभियोगको तयारी गरे पनि सफल नभएपछि फेरि 5जना बालबालिका बेचबिखनको गम्भीर आरोप लगाएको छ। औपचारिक रूपमा सार्वजनिक नभएको प्रतिवेदनमा उल्लेख भएको भन्दै 5जना बालबालिकालाई इन्दिरा राणा मगरले स्थापना गरेको बन्दी सहायता नेपाल पिए नेपालले बेचबिखन गरेको समाचारहरूमा जनाइएको थियो। त्यसपछि हामीले ती बालबालिका को हुन्, कहाँ छन् र के उनीहरू साँच्चै बेचेका हुन् भन्ने बुझ्ने प्रयास गर्यौँ। त्यसपछि हामी पुग्यौँ उपसभामुख इन्दिरा राणाले स्थापना गरेको काठमाडौँ बुढानीलकण्ठमा रहेको बन्दी सहायता नेपालमा। हामी पुग्दा इन्दिरा राणाले 10 वर्ष अगाडि बेचेका भनिएका 5जना बालबालिका अहिले वयस्क भइसकेका रहेछन्। उनीहरू कोही कलेज जाने तयारी गर्दै थिए, कोही आफूले काम गर्दै आएको कार्यालयमा काममा जाने तयारी गर्दै थिए। हामीले उपसभामुख इन्दिरा राणालाई बालबालिका बेचबिखनको आरोप लागेको विषयमा कुराकानी सुरु गर्यौँ। उनीहरू सबैले इन्दिरा राणालाई आमा भनेर सम्बोधन गर्ने रहेछन्। सुरुमै आमामाथि बालबालिका तस्करी, बेचबिखन जस्ता शब्द प्रयोग गर्दै भइरहेको राजनीति र मिडियाबाजीमाथि आक्रोश पोखे।
यसमा चाहिँ यो पोलिटिक्सकै कुराले गर्दा नै हामी बिचमा परिरहेको छौँ। खासमा यो हुन नहुने हो, हामी त अब इनोसेन्ट छौँ नि त, हाम्रो त गल्ती नै छैन नि। न आमाको यसमा केही गल्ती छ न हाम्रो केही गल्ती छ। आमाले हाम्रो लागि राम्रो चाहनु आमाको गल्ती होइन नि त।
हामी छौँ, हामी यदि हाम्रो आमालाई त्यस्तो भनेको छ भने पनि जहिले पनि आउँछौँ होइन। त्यो कुरा चाहिँ हामी हुन्छ नि मार्फत छौँ।
आमाले हामीलाई सोधेर हाम्रै प्यारेन्ट्ससँग कुरा गरेर र मात्रै ल्याउनु भएको थियो हामीलाई।
आमालाई चाहिँ बारम्बार एउटै कुरामा कोट्याइराख्दा चाहिँ एकदम धेरै नराम्रो लाग्छ हामीलाई चाहिँ, जबकि आमाले हामीलाई खान, बस्न, लाउनदेखि लिएर स्वास्थ्यदेखि लिएर सबै कुराहरू प्रोभाइड गर्नुभएको छ।
हामीले सुरुमा 10 वर्षदेखि बन्दी सहायता नेपालमा बस्दै आएकी बर्दियाकी एक युवतीसँग कुरा गर्यौँ। बाबु जेल परेपछि बाल सङ्गठनमा राखिएकी उनलाई भूकम्पमा बाल मन्दिरको उनीहरू बसिरहेको संरचना भत्किएपछि बाबुले कारागार प्रशासनकै समन्वयमा इन्दिरा राणालाई सम्पर्क गरी बन्दी सहायता नेपालमा सारेका रहेछन्। उनी यहीँ बसी विद्यालयको पढाइ पुरा गरिन्। अहिले सेन्ट जेभियर्स कलेजमा ब्याचलर्स पढ्दैछिन्। BA in psychology and social work विषयमा अहिले उनको दोस्रो वर्ष चलिरहेको छ।
म चाहिँ 2072 सालबाट बिए नेपालमा बसिरहेको छु अनि लगभग 10 वर्ष पुगिसक्यो। सो यहाँको वातावरणमा चाहिँ मैले एकदम धेरै आफ्नो घरको जस्तो इन्भाइरोमेन्ट पाएको छु। सो यहाँ चाहिँ अब राम्रो एजुकेसनहरूदेखि लिएर राम्रो हेल्थ असिस्टेन्टहरूदेखि लिएर अनि त्यसपछि अरू एउटा बच्चालाई हुर्किन चाहिने नेसेसिटी कुराहरूमा सबैमा राम्रो प्रकारको कुराहरू मैले चाहिँ प्राप्त गरेको छु। फर्स्टमा अब भुइँचालो पछिको कुरा गरौँ। 72 सालको भुइँचालो पछि चाहिँ अब एकदम अब म चाहिँ सिफलमा बस्दै आएको छात्र हो। खासमा भन्नुपर्दा सिफल भनेको चाहिँ बालगृहको अर्को एउटा होस्टेल जस्तो ब्रान्च जस्तै हो। सो त्यहाँ बस्दै आएको हो म चाहिँ। अनि त्यताखेर के भएको थियो भन्दाखेरि चाहिँ 2072को भुइँचालोले चाहिँ इन्फ्रास्ट्रक्चरहरू भत्काउने, सो त्यो चाहिँ अलि जङ्गलबाट नजिक भएको हुनाले पनि त्यो जङ्गलको र होस्टेलको बिचको त्यो वार पुरै भत्किसकेपछि चाहिँ त्यहाँ एकदम अनसेफ इन्भाइरोमेन्ट पनि भएको थियो। अनि त्यहाँनिर चाहिँ अब केटा र केटी छुट्याएर नराखेर सँगै राखिदिने, अब हामी सानै भए तापनि त केटा र केटीमा फरक त हुनपर्छ नि त, तर त्यस्तो नभएको कारणले सँगै राखिदिएको थियो। अनि त्यहाँ चाहिँ अब जोसुकै मान्छे आउने जाने पनि भइरहेको थियो। अनि सो अनसेफ भयो इन्भाइरोमेन्ट पनि। अनि प्लस अर्को चाहिँ के पनि भएको थियो भने त्यो बाहिर ठुलो ग्राउन्ड थियो नि त सिफल चौर भन्ने, अनि त्यहाँनिर पनि त अब कतिजना मान्छेहरू अब घर सर भत्केर बस्न आउनु भएको थियो नि त, अनि उनीहरू पनि भित्र छिर्ने अनि वासरुमहरू युज गर्ने अनि सबै ठाउँमा हिँडिदिने त्यस्तो पनि धेरै भइरहेको थियो कि। अनि त्यस्तो अनसेफ भइसकेपछि चाहिँ अब हामी दसैँको बेला आफ्नो बाबा मम्मीहरूलाई त भेट्न जान्छौँ नि त, अनि सो म पनि त्यतिखेर आफ्नो बाबालाई भेट्न गएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले बाबालाई चाहिँ यस्तो यस्तो भइरहेछ है भनेर चाहिँ भनेको थिएँ। अनि त्यतिखेर चाहिँ अब बाबाले पनि अब इन्दिरा आमा त पहिल्यैदेखि आइरहनु हुन्थ्यो नि त जेलहरूमा भिजिट गर्नको लागि, अनि त्यतिखेर चाहिँ आमासँग कुरा भएको थियो। सो जेलरको पनि सिग्नेचर र मेरो बाबाको पनि सिग्नेचरले चाहिँ म चाहिँ अनि त्यहाँबाट पिए नेपालमा आएको हो। अब हामीले खबर नसुन्ने हुँदैन, सुनिरहेको हुन्छौँ। अब लास्ट टाइम पनि यो कुरा निस्केकै थियो होइन। अनि त्यतिखेर चाहिँ हामीलाई के लाग्यो भने अब आमा जस्तो मान्छे, आमा त हाम्रो त अब साँच्चीकै आफ्नै छोराछोरी जसरी माया गर्नुभएको छ आमाले हामीलाई होइन, सधैँ हेरचाह गरिरहनुहुन्छ हामीलाई, छोरी तिमीहरू छोरीहरू यसरी सेफ हुनपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सल्लाहहरू पनि समय समयमा दिइरहनुहुन्छ होइन। तर आमा जस्तो मान्छेलाई चाहिँ त्यस्तो नराम्रो शब्दले अब एड्रेस गरेकोमा चाहिँ एकदम धेरै नै दुखी छु होइन। मलाई चाहिँ अब मनमा रिस त कति छ कति भनौँ होइन। अब अनि के यस्तो यो सिचुएसनमा चाहिँ खासमा हामी पुग्नै नपर्ने हो, खासमा यो कुरा उठ्नै नहुने हो, किनभने हामीलाई अब त्यति नै हाम्रै चिन्ता हो, हामीलाई बेचिएको भनेर उहाँहरूले त्यति नै हाम्रो कन्सर्न थियो भने होइन, त्यो 10 वर्ष अगाडिको कुरा हो नि त, 10 वर्ष अगाडिको कन्सर्न हो कि अहिलेको त होइन नि त। सो आमाले चाहिँ त्यस्तो राम्रो काम गरिरहनु भएको छ, हजारौँ बच्चाको आमालाई अहिले आएर 5जना बच्चाहरूलाई तस्कर गरिएको, तस्कर भनेर त्यत्रो ठुलो शब्दले उहाँलाई एड्रेस गरेकोमा त त्यो राम्रो होइन नि त, त्यो एकदम नराम्रो हो। र अनि त्यसलाई चाहिँ म एकदम धेरै विरोध नै गर्छु कि, किनभने उहाँ त एउटा यस्तो मान्छे हो जसलाई चाहिँ मैले एज अ रोल मोडल नै लिन्छु कि। उहाँले त अब कति धेरै सजेसनहरू दिएदेखि लिएर लाइफमा यस्तो यस्तो स्टेज हुन्छ है छोरीहरू, यस्तो गर्नुपर्छ तिमीहरूले, यस्तो गर्नु हुँदैन, केयरफुल हुनपर्छ भन्ने कुरा कति सिकाउनु भएको छ नि त लेसन्सहरूदेखि लिएर। अनि उहाँले चाहिँ के पनि गर्नुभएको छ भने एउटा इन्भाइरोमेन्ट दिनुभएको छ कि हामीलाई चाहिँ ग्रो हुनलाई, हामीलाई तिमीहरूको लाइफमा पछि गएर सही के गलत के छुट्याउनलाई एउटा इन्भाइरोमेन्ट दिनुभएको छ नि त। सो त्यस्तो मान्छेलाई सोधपुछ नगरिकन यत्तिकै रुमर्सहरू हुन्छ नि त, त्यो रुमर्सहरू मात्र सुनेर यस्तो काम गरेको है भनेर त्यत्रो ठुलो प्लेटफर्ममा गएर भन्न सक्ने हिम्मत चाहिँ नराख्नु पर्ने हो भन्छु म चाहिँ होइन। हामी चाहिँ अब राजनीतिमा छैनौँ पनि र टाढै बस्न चाहन्छौँ। सो आमालाई अब हाम्रो कारणले हामी बच्चालाई बिचमा लिएर आएर आमालाई त्यस्तो खुट्टा तान्ने काम चाहिँ नगरेको राम्रो हो भन्छु म चाहिँ, किनभने अब हाम्रो त केही रोल नै छैन नि त राजनीतिमा। अब हामीलाई हरेक वर्ष हामीलाई नै तानेको ताने गर्न त त्यो राम्रो हुँदैन। एक त हाम्रो अब मेन्टल हेल्थमा पनि उत्तिकै इफेक्ट पर्छ, अनि हाम्रो पर्सनल लाइफ पनि त हुन्छ नि त। हामी त अहिले आफ्नो फिल्डमा के गर्छौँ के गर्नुपर्छ भनेर पढ्दै अघि बढ्दै छौँ नि त। सो हामीलाई नि त समय समयमा यही कुरामा घिसार्दै लिएर आउँदै गर्दा गर्दै त हाम्रो मेन्टल हेल्थदेखि लिएर हाम्रो अब हामीलाई नि त अब त्यो पछाडिकै कुरामा तानियो नि त। सो हामीलाई नि एकदम गाह्रो भइरहेछ अनि दुःख पनि लागिरहेछ। सो यो केसमा चाहिँ अब सकेसम्म अब हामी यहीँ छौँ, हामी बेचिएकै छैनौँ, हामी यस्तो राम्रो लाइफमा बाँचिरहेको छौँ, राम्रो इन्भाइरोमेन्ट पाइरहेको छौँ, हामीले आफ्नो अब एउटा फ्युचरमा गोल सेट गरेर त्यो गोलतर्फ बढिरहेको छौँ। सो मलाई चाहिँ के लाग्छ भने हामीलाई चाहिँ यो केसमा समय समयमा नतानियोस् अनि हामीलाई चाहिँ राजनीतिमा जे होस् त्यो घुसाउन नखोजियोस् अनि हामी ठिक छौँ, जे छौँ ठिक छौँ भनेर चाहिँ मान्नुहोस् भन्न चाहन्छु। पहिला सुरु हामी त्यही हुन्जेलसम्म हामी त केटाकेटीहरू थियौँ नि त, बच्चाहरू त्यही हुन्जेलसम्म त्यही राम्रो इन्फ्रास्ट्रक्चर दिएर त्यही राम्रो फेसिलिटिजहरू दिएर सेक्योर गरेर राखेको भए त यो स्थिति त आउने थिएन नि त। आमाले हाम्रो पेरेन्ट्सले आमालाई रिक्वेस्ट गर्नुपर्ने थिएन, आमाले स्टेप अप गर्नुपर्ने थिएन नि त। त्यो सिचुएसन क्रिएट भयो, छोरीहरूलाई बचाउनुपर्छ, मैले उनीहरूलाई सेफ इन्भाइरोमेन्ट मैले दिनुपर्छ, मेरो रेस्पोन्सिबिलिटी हो एज अ सोसल वर्कर भनेर आमाले नि त हामीलाई आफ्नो छोरी मानेर हाम्रो मुखमा आफ्नो छोरीको अनुहार देखेर त उहाँले गर्नुभएको हो नि त, उहाँको त्यो आफ्नो स्वार्थ त होइन नि त। सो म के भन्छु भने यसमा चाहिँ यो पोलिटिक्सकै कुराले गर्दा नै हामी बिचमा परिरहेको छौँ। खासमा यो हुन नहुने हो, हामी त अब इनोसेन्ट छौँ नि त, हाम्रो त गल्ती नै छैन नि, न आमाको यसमा केही गल्ती छ न हाम्रो केही गल्ती छ। आमाले हाम्रो लागि राम्रो चाहनु आमाको गल्ती होइन नि त।
सो मेरो चाहिँ मैले अघि पनि भने आमा मेरो रोल मोडल नै हो भनेर। सो उहाँलाई नै हेरेर मैले चाहिँ सोसल वर्क र साइकोलोजी कम्बिनेसन सब्जेक्ट लिएर पछि पनि सोसल वर्ककै फिल्डमा गएर काम गर्ने गरी नै पढाइ गर्दैछु। अरू चाहिँ के भन्न चाहन्छु भने हामी सेफ छौँ, सेक्योर छौँ, हामी एकदम जहाँ छौँ हामी खुसी छौँ, हाम्रो पेरेन्ट्ससँग पनि हामी कन्ट्याक्टमै छौँ। सो म यति रिक्वेस्ट गर्न चाहन्छु कि यो सिचुएसनलाई लिएर, यो कुरालाई लिएर पछि फेरि पनि यो कुरा आइ नराखोस्। अब हामीलाई चाहिँ हाम्रो पर्सनल लाइफ, हाम्रो मेन्टल हेल्थलाई प्रोटेक्ट गर्नको लागि नै हामी चाहिँ अब अघि बढ्नेछौँ होइन। अब पछि पनि यस्तै सिचुएसन आइरह्यो भने हामीले पनि त हाम्रो तर्फबाट केही न केही त एक्सन लिनुपर्छ नि त। सो त्यो चाहिँ हामी लिन्छौँ नै भन्ने कुरा चाहिँ भन्न चाहन्छु होइन। अनि अरू बेला पनि यस्तो अब यो सिचुएसन फेरि दोहोऱ्याइराख्यो भने चाहिँ होइन, राजनीतिमा मान्छेहरूले अलि दिमाग लाएर काम गर्दैनन् रहेछ भन्ने कुरा म बुझ्छु होला मैले, किनभने यत्रो धेरै एभिडेन्स लिएर आएर आफै आएर म बोलिसकेपछि पनि बेचेको हो भनेर भन्नुहुन्छ भने चाहिँ उहाँलाई अब हाम्रै अगाडि लिएर आएर हामी यहाँ छौँ है भनेर देखाउनु पर्ने हुन्छ। म छु, सिक्योर छु, म यहीँबाट भन्न चाहन्छु होइन। यदि पछि गएर त्यहीँ गएर बोल्नु पऱ्यो भने चाहिँ मलाई राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन, किनभने हामीले पनि राइट पाएको छौँ, हामी पनि नेपाली सिटिजन हौँ, नागरिकता छ, हामीले पनि उजुरी राख्न पाउँछौँ। सो हाम्रो पर्सनल स्पेसलाई चाहिँ अलिकति रेस्पेक्ट गरिदिनु होला, त्यही हो। Thank you.
त्यसपछि हामीले कलिलो उमेरमै आमासँगै दाङ कारागारमा बसेका दुई दिदीभाइलाई भेट्यौँ। उनीहरू 4 महिना आमासँगै दाङ कारागारमा बसेपछि बाल सङ्गठन सिफल स्थित बाल मन्दिरमा आएका रहेछन्। तर त्यहाँ भूकम्पपछि असुरक्षित वातावरणको कारण कारागारमै रहेकी आमाले नै इन्दिरा राणालाई सम्पर्क गरेर उनकै निवेदनपछि पिए नेपालमा आएका रहेछन्। अहिले 18 वर्ष पुगेकी दिदी चाहिँ बीपी मेमोरियल कलेजमा हेल्थ असिस्टेन्ट पढ्दैछन् भने 17 वर्ष पुगेका भाइ साउथ वेस्टर्न कलेजमा म्यानेजमेन्ट पढिरहेका छन्। उनीहरू अहिले पनि पिए नेपालमै बसिरहेका छन्। उनीहरूलाई अहिले इन्दिरा राणाले आफूलाई तस्करी गरेको भन्दै भइरहेको चरित्र हत्याको प्रयासप्रति आपत्ति छ। हिजो आफूहरू आमासँग कारागारमा थुनिँदा कसैले नहेरेको, तर इन्दिरा राणाले आफूलाई जीवन दिएपछि उनलाई असफल देखाउन खोजेको गुनासो गर्छन्।
लगभग 10-12 वर्ष अगाडि चाहिँ मम्मी कारागारमा पर्नुभएको थियो। अनि त्यस्तो भइसकेपछि चाहिँ हामी पनि मम्मीसँगै त्यही कारागारमा थियौँ। अनि त्यसपछि चाहिँ हामीलाई बाल सङ्गठनमा लग्नुभएको थियो। अनि त्यसपछि बाल सङ्गठनमा चाहिँ हामीलाई त्यहाँनिर चाहिँ जे होस् बस्न लाउन त्यस्तो पुगे तापनि अब एउटा मान्छेलाई चाहिने जुन सेफ्टी सेक्योर इन्भाइरोमेन्ट हुन्छ त्यहाँ चाहिँ थिएन। अनि कतिपय केसहरूमा चाहिँ त्यहाँनिर चाहिँ ठुल्ठुलो दिदीहरू कसै कसैलाई चाहिँ रेप भएको, त्यस्तो हेरेसमेन्ट भएको त्यस्तो कुराहरू पनि सुनिरहेको थियौँ। तर thank God हामीलाई त्यस्तो भएन। तर पछि हुन सक्थ्यो, हुन सक्दैन थियो, त्यस्तो भन्न सकिँदैन थियो। तर जब भूकम्प भयो 2072 सालमा, त्यसपछि चाहिँ त्यहाँ बाल सङ्गठनमा हुँदाखेरि चाहिँ हामीलाई मम्मीले जे होस् महिनामा 2 महिनामा कतिचोटि फोन चाहिँ गर्नुहुन्थ्यो। तर हामी त्यहाँ हुँदाखेरि एकचोटि नै भेट्न गएको थिएनौँ। अनि जब यता भूकम्प भइसक्यो, भूकम्पपछि चाहिँ आमाले हामीलाई मम्मीलाई भेट्न लगिदिनु भएको थियो। त्यसपछि एकदम खुसी लागेको थियो। लगभग कति वर्षपछि, 4-5 वर्षपछि होला आमा मम्मीलाई भेट्न गएको थियौँ। आमाले गर्दाखेरि त्यो चाहिँ सफल भएको थियो। अनि त्यसमा चाहिँ एकदम हजुर इन्दिरा आमाले गर्दाखेरि चाहिँ मम्मीलाई भेट्न पाएको थियौँ।
इन्दिरा आमाले?
त्यसमा चाहिँ एकदम धेरै खुसी थिएँ। अनि त्यहाँनिर गइसकेपछि अब बाल मन्दिरमा कस्तो इन्भाइरोमेन्ट छ त्यस्तो सबै कुरा गरिसकेपछि चाहिँ आमाले पनि तिमीहरूलाई उताभन्दा यतै राम्रो हुन्छ भन्नुभयो। मम्मीले पनि त्यो कुरामा सहमति हुनुभयो। हामीलाई पनि अब किन त्यस्तो अब त्यहाँनिर के हुन्छ पछि के हुन्छ त्यस्तो देखेको थिएन, भोलि कस्तो देखेको छ र। अनि त्यहाँनिर हामीलाई पछि नराम्रो पनि हुनसक्थ्यो, सायद त्यहाँ हामी सेफ पनि हुँदैन थियौँ होला, सायद त्यहाँ हामी हुन्थ्यौँ पनि हुँदैन थियौँ, त्यो पनि थाहा छैन। अनि त्यसैले नै अब यता राम्रो हुन्छ भनेर, अनि राम्रो आफ्नो फ्युचरको लागि राम्रो हुन्छ, सेफ इन्भाइरोमेन्ट हुन्छ भनेर नै हामीलाई यता ल्याइदिनु भएको थियो।
ए मम्मीले नै भनेर।
हजुर, मम्मीसँगै कुरा गरेर।
कति वर्ष कति समय बस्नुभयो मम्मीसँग कारागार?
मम्मीसँग चाहिँ मम्मी त्यहाँ हुने बेलासम्म बिदामा जस बस गइरह हुन्थ्यो बेला बेलामा बिदाहरूमा।
भित्र चाहिँ मम्मीसँगै बाल सङ्गठन आउनुभन्दा पहिला भित्र कारागारभित्र कति समय बस्नुभयो तपाईँ?
4-5 महिना जति नै बस्यो होला मम्मीसँग।
4-5 महिना बस्नुभयो।
हजुर हजुर।
त्यहाँको वातावरण सम्झना छ कि? कारागारभित्र कस्तो वातावरणमा हुनुहुन्थ्यो तपाईँ, हुर्किँदै हुनुहुन्थ्यो?
अब त्यहाँनिर चाहिँ जे होस् त्यस्तो याद छैन, तर पनि त्यहाँनिर चाहिँ जे होस् त्यहाँनिर सबैजना अब आन्टीहरू सबैजना सँगै हुन्थ्यो, तर त्यस्तो नराम्रो चाहिँ हुँदैन थियो।
बाहिर जान पाउन्थेन,
बाहिर जान चाहिँ त्यस्तो चाहिँ पाउँदैन थियो। अब भित्रतिर चाहिँ जे होस् त्यहाँनिर मम्मीको साथीहरू त्यहाँनिर उहाँहरूसँग चाहिँ जे होस् राम्रै सम्बन्ध थियो। अनि बाहिर जान चाहिँ अब सम्भव थिएन। हजुर।
अहिले उहाँलाई के के आरोप लगाइरहेको हुन्छ नि, यस्तो गर्यो उस्तो गर्यो, तपाईँहरूलाई नै रेस्क्यु गरे, तपाईँहरूलाई यहाँसँगै राखेर हुर्काउँदा नै गलत गर्नुभयो उहाँले भनेर बाहिर न्युजहरू आउँछ, भाषणहरू गर्छन् नेताहरू, त्यो सुन्नुभएको छ?
हजुर।
त्यो सुन्दा के भयो, के लाग्छ तपाईँलाई?
त्यो सुन्दा चाहिँ एकदम नराम्रो लाग्छ।
त्यो सुन्दा चाहिँ अब त्यस्तो नराम्रो शब्द भन्दाखेरि चाहिँ एकदम नराम्रो लाग्छ। जबकि हामी यहीँ छौँ, सेफ छौँ र हामीले आफ्नो लाइफको गोल के हो त, त्यहाँ पुग्नको लागि के के गर्नुपर्छ सबै कुराहरू एक्सपिरियन्स गरेर त्यहाँ पुग्न आँटिरहेको छौँ। र तर आमालाई चाहिँ बारम्बार एउटै कुरामा कोट्याइराख्दा चाहिँ एकदम धेरै नराम्रो लाग्छ हामीलाई चाहिँ। जबकि आमाले हामीलाई खान, बस्न, लाउनदेखि लिएर स्वास्थ्यदेखि लिएर सबै कुराहरू प्रोभाइड गर्नुभएको छ। जुन लाग्छ कि जब यदि म आफ्नो फ्यामिलीसँग हुन्थेँ नि घरमा, त्यहाँ हुँदाखेरि पनि यति यति राम्रो फेसिलिटी, यति राम्रो सेक्योर सेफ्टी चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ एक वर्ष अगाडि पनि निस्केको कुरा हो र त्यति बेला पनि हामीले सबै कुराहरू एक्सप्लेन गरिसकेको छौँ, तर पनि फेरि त्यही कुरा बारम्बार आउँदाखेरि चाहिँ एकदम मेन्टली टर्चर हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ एकदम नराम्रो लाग्छ। जब कि हामीलाई बेचिएको भनेको छ त्यहाँ, त्यो कुरा त झन् सुन्दाखेरि नै यस्तो नराम्रो लाग्छ कि अब यो न्युज बनाउने यो भन्ने चाहिँ को हो थाहा छैन। त्यस्तो यति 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 नै चिन्ता भएको थिए, यति धेरै नै चिन्ता भएको भए हामीलाई जब 10 वर्ष अगाडि जब हामीलाई त्यति बेला ल हराएकै हो, बेचिएकै थियो भने त्यति बेला चाहिँ किन खोजिएन त? अब जब आमाले राम्रो गर्न थाल्नुभयो, जब आमा सफलताको अब सिडीहरू चल्न थाल्नुभयो, तब चाहिँ आमालाई खुट्टा तान्ने त्यस्तो देखाइरहेको छ, त्यो चाहिँ एकदम नराम्रो हो। त्यस्तो मान्छेहरूलाई चाहिँ अब के भन्ने, यदि उनीहरूलाई साँच्ची नै चिन्ता छ को बेचिएको छ को बेचिएको छैन भने त्यस्तो चिन्ता छ भने चाहिँ जो मान्छेहरू साँच्चीकै बेचिएको छ नि त्यस्तो मान्छेहरूको पछाडि पर्नुहोस्। र जो मान्छेहरूलाई कति केस आउँछ रेप भएको, त्यस्तो केसहरूको चाहिँ कुनै सल्भ छैन। मान्छे रेप भएर मारेको हुन्छ, त्यस्तो कुराहरूको पछाडि चाहिँ कोही लाग्दैन। जो मान्छेलाई चाहिँ राम्रो फेसिलिटी पाइरहेको छ, जो मान्छे चाहिँ अहिले आफ्नो सपना पुरा गर्न अघि बढिरहेको छ, तिनीहरूको चाहिँ बेचिएको त्यस्तो त्यस्तो भन्दाखेरि चाहिँ एकदम धेरै नराम्रो लाग्छ। त्यसैले राम्रो राम्रो गरेको मान्छेको पछाडि नलागेर जो मान्छेलाई चाहिँ नराम्रो कुराहरू भोगिरहेको छ तिनीहरूको पछाडि लाग्नुहोस्, अनि मात्रै हुन्छ नेपालको विकास। आमालाई चाहिँ धेरै धेरै नै अब यही कुरामा बारम्बार नकोटाएको भए हुन्छ, नकोटाउनु पर्ने। अनि आमा चाहिँ जे होस् जति राम्रो गर्दै जान्छ झन् त्यति मान्छेहरूले नराम्रो बनाउँदै जाँदो रहेछ कि। नेपालको राजनीति नै यस्तो छ। अब जे होस् आमालाई चाहिँ के भन्न चाहन्छु भनेपछि we love you आमा। र म आमालाई चाहिँ के भन्न चाहन्छु भनेपछि यदि अब हुन त बारम्बार कोट्याइरहेको छ यो कुरा, हामीलाई बेचिएको भन्ने कुरा, यदि आमालाई जरुरत पर्छ भने र आमालाई फेरि यही कुरा कोट्याइन्छ भने हामी सबैजना त्यहीँ गएर सबैको अगाडि बोल्न चाहन्छौँ र के रियालिटी के हो त भन्ने त्यो कुरा उनीहरूलाई नै भन्न चाहन्छौँ, ताकि सबैजना चाहिँ क्लियर होस् भनेर। यदि यति गर्दा नि क्लियर भएन भने चाहिँ त्यस्तो यदि त्यहाँसम्म पुग्छ भने चाहिँ हामी त्यो गर्न लागि पनि तयार छौँ।
यस्तै बागबजारको केएमसीबाट कक्षा 12 सकेर अहिले बीबीएको तयारी गरिरहेकी अर्की युवती पनि उनीहरूसँगसँगै बाल मन्दिरबाट पिए नेपालमा आएकी थिइन्। उनलाई आफू बेचिएको र इन्दिरा राणाले बेचेको भन्दै गरिएको प्रचारबाजीप्रति आपत्ति छ। उनी इन्दिरा आमा र आफूहरूको नाम बेचेर राजनीति नगर्न आग्रह गर्छिन्।
म बाल सङ्गठनमा चाहिँ 8 वर्षदेखि बसेको। अनि त्यहाँ चाहिँ लाइक केटा र केटीसँगै राख्थ्यो। अनि त्यसपछि खानाहरू तिनीहरू पनि राम्रो थिएन, अनि हेल्थहरू जुन हामीलाई चाहिने तिनीहरू पनि राम्रो थिएन। अनि 72 सालको भूकम्पले चाहिँ झनै बाल मन्दिरबाट पनि अझै मान्छे थपियो। अनि त्यहाँको लाइक पर्खाल पनि पछाडि त्यो पनि भत्क्यो। अनि अझै बाहिरहरूको मान्छेहरू पनि भित्र आउने त्यो गर्ने भएर चाहिँ अझै राम्रो भएन, सेफ्टी नै लागेन। अनि मैले चाहिँ आफ्नो प्यारेन्ट्ससँग कुरा गरेर साइन गरेर चाहिँ यता दसैँमा पिए नेपाल आएको। पिए नेपालमा आउँदाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ धेरै नै चेन्ज भएको छ। हामीलाई चाहिने खानेकुराहरू, प्रोटिनहरू तिनीहरू चाहिँ सबै पाएको छ। हामीलाई आफूले लागेको इन्ट्रेस्टहरू त्यसमै अझै पढ्न पाइरहेको छु, फोकस गरिरहेको छु।
अनि तपाईँहरूलाई त इन्दिरा आमाले यता तस्करी गरेर ल्याएको रे त।
त्यो सुन्दा चाहिँ मलाई एकदमै नराम्रो फिल लाग्यो, जुनले चाहिँ आफ्नै हाम्रो पनि प्राइभेसी हुन्छ, त्यो प्राइभेसीलाई चाहिँ अझै एकदमै हार्म पऱ्यो। आमाले हामीलाई सोधेर हाम्रै प्यारेन्ट्ससँग कुरा गरेर र मात्रै ल्याउनु भएको थियो।
हामीलाई बेचेको भन्नुभएको छ, हामी त यतै छौँ, यता पाइर खाना पाइरहेछौँ, खेल पाइरहेछौँ। लाइक यदि बेचेकै हो भने त हामी त इन्डियामा मुम्बईमा हुन्थ्यो होला, तर अहिले हामी यतै नेपालमै छौँ, तर खोइ कसरी बेच्यो भन्नु भइरहेको।
पढिरहेको छु।
अब हामी आमा भनेर बोलाउँछौँ होइन, अब आमा भनेपछि त आफ्नै आमा जस्तो हो नि त। उहाँले हामीलाई हेर्नु भएको छ सानैदेखि, सबै हामीले चाहिएको कुराहरू रुममा त्यस्तो ठाउँमा ल्याइदिनु भएको छ। अनि हामीलाई कि ज्ञानहरू पनि दिनुहुन्छ, यसो गर त्यसो नगर भनेर। अनि उहाँ चाहिँ राम्रो हुनुहुन्छ। अब जसले यो जुन बेचेको भनेर त्यो जुन टपिक त्यो ल्याउनु भएको छ नि, म उहाँलाई भन्छु कि कुन तरिकाले त्यो बेचेको भन्नुहुन्छ। हामी जब कि हामी यहीँ छौँ, या एउटा सेफ होममा बसेर खाना लाउन सबै पाइरहेको छौँ। यदि तपाईँले बेचेकै हो भने लाग्छ भने हामीहरूसँगै भेट्नु, हामी पाँचजनासँगै भेट्नु र भेट्नु भन्न चाहन्छु।
हामी प्रमाण छौँ होइन।
हजुर, हामी सबै हामीसँग एभिडेन्सहरू छ, साइन गरेको, फ्यामिलीको अनुमतिले हामी यहाँ आएको भनेर।
पिए नेपालमै बसेर पढेर अहिले बाहिर रोजगारी समेत गर्न लागेकी अर्की युवतीको भनाइ पनि उनीहरूको भन्दा कति फरक छैन।
कति वर्ष भयो पिए नेपालमा बस्नु भएको तपाईँ?
मेरो लगभग 10 वर्ष भइसक्यो। भुइँचालो पछि नै हो मेरो स्टार्ट भएको। मैले चाहिँ मेरो बुवालाई, बुवा जेलमा हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चाहिँ मलाई यहाँ सेफ्टी छैन, मलाई अनकम्फर्टेबल भयो भनेर मैले चाहिँ बुवालाई भनेको थिएँ। अनि बुवाले पनि इन्दिरा आमा हुन्छ नि, आउनुहुन्छ नि त, हाम्रो आमा जेलमा हुन्छ, आउनुभयो, उहाँसँग कुरा भयो। अनि मेरो बुवाले पनि के भन्नुभयो भने मेरो छोरी यसो यसो भन्दैछ अनि के हो कसो हो भनेर भन्नु पनि भइरहेको थियो। अनि मेरो बुवाले चाहिँ अनि मेरो आमाले चाहिँ के भन्नुभयो भने हामी पाल्छौँ हजुरको छोरीलाई, हामीले उहाँ शिक्षा दिन्छौँ, अलिकता सेक्योर राख्छौँ भन्नुभयो। त्यसपछि चाहिँ मेरो बुवाले चाहिँ हस्ताक्षर गरेर अनि हामी चाहिँ यहाँ सरेको हो दसैँमा। यहाँको वातावरण मैले भनिसकेँ, म उभिएर देख्नुहुन्छ अहिले म कस्तो छु होइन। म एकदमै एकदमै खुसी छु। यहाँ एकदमै सेफ्टी, प्रोटेक्टिभ, एजुकेसनल छ। मलाई एकदम खुसी पनि भइरहेको छु। मैले इन्डिपेन्डेन्ट हुन सिकिरहेको छु होइन। म काम गरिरहेको छु पनि, आफूलाई के चाहिन्छ कसो छ, म यो फिल्डमा राम्रो छ कि छैन भनेर मैले पनि कोसिस गर्दैछु, मैले पनि सिकिरहेको छु। अनि इन्दिरा आमाले पनि भन्नुहुन्छ यस्तो गर्नुपर्छ, छोरी मान्छे भएपछि सेफ्टी हुनुपर्छ होइन। त्यसकै कारणले मैले चाहिँ आफ्नो के सेफ्टी हो, कता जाँदाखेरि कस्तो हुन्छ, के हुन्छ भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ अब आमा शब्द नै मिठो हो नि त होइन, सबको लागि मिठो हो आमा शब्द नै। अनि आमालाई नै गर्दाखेरि चाहिँ अलि नराम्रो होइन भनौँ न। अनि मलाई चाहिँ मनमै दुखिसक्यो होइन, एकदमै नराम्रो लागिरह भनौँ न, नगर्नुपर्ने हो। हामी यत्रो ठुलो भइसक्यौँ होइन, बुझ्ने भइसक्यौँ।
तपाईँहरूलाई त इन्दिरा आमाले तस्करी गरेको भन्नु भनिरहेको छ नि।
हजुर, त्यो शब्द नै नभन्नुपर्ने हो, खास गरी भने चाहिँ शब्द नै नल्याउनु पर्ने हो। उहाँलाई त्यसरी भन्न मिल्दैन होइन, आमा हो उहाँ पनि। मलाई पर्सनली चाहिँ एकदमै धेरै नै गाह्रो भइरहेछ होइन। अनि काम गरिरहेको छु, कामबाट नि फोन आइरहेछ। अनि मैले यहाँतिर के भन्नु पऱ्यो भने उहाँलाई पनि अब सब कुरा त भन्न सकिँदैन नि होइन, कामहरूमा पनि। अनि मैले चाहिँ इमर्जेन्सी छ मेरो चाहिँ, म आउन सक्दिनँ, बरु म हाफ वेमा आउँछु भनेर भन्दैछु मैले, त्यही पनि कल गरिरहेछन् होइन। अनि मेरो चाहिँ एजुकेसनहरूमा पनि अलिकति डिस्टर्ब भइरहेछ कि मैले गर्न सकेको छैन होइन। अब कति पहिला पनि आएकै हो होइन, पहिला पनि हामीले भनेकै हो, पटक पटक आउँदाखेरि अलि नराम्रो लाग्छ नि त होइन। एउटै शब्दलाई एउटै टुङ्गाउनु, कति भन्नु, कति त्यसलाई कोटार्नु हुन्छ नि, त्यो नभन्नुपर्ने हो होइन। हामी यो घर हो होइन, हामी आफ्नै फ्यामिली भएर बस्ने हो क्या यहाँ। सो हामीलाई चाहिँ त्यस्तो चाहिँ हामी सस्तैमै बसेको हो भनेर चाहिँ हामीले कहिले भन्दैन, हाम्रो यो घरै हो भनेर बस्छौँ।
कस्तो भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ?
मलाई राजनीति भन्ने मन पर्दैन, पिटिकै मन पर्दैन भन्न म कहिले नि छिर्दिनँ क्या, म छिर्न पनि मन लाग्दैन, म कहिले पनि गर्दिनँ भनेर म सोचिरहेको छु अहिलेसम्म होइन। अब कुनै बेला अब कसैले यसो भनिदियो होइन आमाहरूलाई, अब आमालाई त्यस्तो भनिदियो, अनि राजनीति, अब राजनीति भनेको नेपालकै त्यस्तै हो होइन, राजनीति भनेको होइन। मैले सुन्दैछु, मलाई फेरि मेरो फेसबुकहरूमा त्यस्तै साह्रो आउँदैन राजनीति, म त्यस्तो फलो पनि छैन। अनि मलाई मन पर्दैन होइन, मेरो नाम निकालिदिनु भयो भनौँ होइन, मेरो नाम आयो। अब म न राजनीति मनपर्ने मान्छे, न न्युज सुन्ने मान्छे म परेँ। अनि मैले पनि यो अरूबाट नै सुनेको हो होइन। यस्तो झुटो कुरा भयो क्या, यो चाहिँ झुटो कुरा हो होइन। अब राजनीतिले ल्याउनु पर्ने छुट्टै कुरा हो होइन, अनि हाम्रो ठाउँमा छुट्टै कुरा हो होइन। हामी त राजनीतिमा छैन, उनीहरूको छुट्टै कुरा हुन्छ उनीहरूको, अनि हाम्रो यहाँ छुट्टै कुरा हुन्छ। अनि त्यसलाई समेटेर चाहिँ नल्याउनु पर्ने हो होइन। यो बारम्बार आइरहेछन्, यो फेरि फिर्ता नआओस्, यसलाई चाहिँ सकेसम्म इन्डै गर्नुहोस् होइन। हामी छौँ, हामी यदि हाम्रो आमालाई त्यस्तो भनेको छ भने पनि जहिले पनि आउँछौँ होइन। त्यो कुरा चाहिँ हामी हुन्छ नि मार्फत छौँ, तर बारम्बार आउँदाखेरि नराम्रो पनि हुन्छ होइन, सबलाई नराम्रो हुन्छ। आमा त्यत्रो ठुलो पोस्टमा हुनुहुन्छ, सबजना अब खुट्टा तान्ने नि होइन, आमालाई कसरी हुन्छ तल झार्ने, त्यहाँबाट निकाल्ने हुन्छ नि। यति राम्रो काम गर्नु भइरहेछ, हामी त अब केही भन्न सकिँदैनौँ होइन। अब यो बारम्बार चाहिँ नल्याइदिनु होला होइन चाहिँ भन्न चाहन्छु। अब सकेसम्म चाहिँ जो मान्छेलाई हुन्छ नि यो भनेको छन्, त्यो मान्छेसँग चाहिँ हाम्रो कुरा भयो भने चाहिँ अझै राम्रो हुन्छ होइन। के हो कसो हो किन ल्याउनु भयो यस्तो कुराहरू गर्न चाहिँ हामीले चाहिँ तयार छौँ होइन। हामीलाई भेट्नुहोस् होइन, आमालाई होइन, हामीलाई भेट्नुहोस् क्या, त्यो चाहिँ हामी चाहिँ भन्न सक्छौँ भनेर चाहिँ। हामी सबजनाले आमा भन्छौँ, हाम्रो आमा भनेकै नै आमै हो। हामी त पहिले सुरुदेखि नै अब आमै भन्ने स्टार्ट नै गरेको हो। अनि आमालाई चाहिँ अरू नाम लिएर चाहिँ हामी बोलाउन सक्दैनौँ, उहाँलाई पनि मन पर्दैन। सो हामी चाहिँ आमा नै भन्छौँ उहाँलाई। आकाशै छुनु भयो होइन आमा, पहिला यत्रो सानो सानो बच्चाहरूलाई हेर्ने मान्छे अहिले ठुलोमा पोस्टमा पुग्नुभयो, त्यसको लागि धेरै नै खुसी छौँ। उहाँहरू प्रगति गर्दै जानुहुन्छ, हामीलाई खुसी लाग्छ।
उनीहरू सबैका बाबुआमा मध्ये कोही कारागारमा लामो समय बसेपछि उनीहरूको हेरचाहका लागि कोही नभएकै कारण बाल सङ्गठनमा पुगेका थिए। बाल सङ्गठनमा बढ्दो असुरक्षा, आधारभूत आवश्यकताहरूकै अभाव भएपछि कारागारमा रहेका परिवारले नै कारागार प्रशासनको रहबरमा इन्दिरा राणा तथा उनको पिए नेपालसँग निवेदन लेखेरै सारिएको बताउँछन्। अहिले उनीहरू सबैजना हुर्किसकेका छन्, सबैजनाले पढिरहेका छन्। उनीहरूको घर परिवारसँग नियमित सम्पर्क मात्र होइन, जाने आउने समेत भइरहेको छ। पिए नेपालले उनीहरूलाई बाल सङ्गठनबाट ल्याउँदा उनीहरूका अभिभावकको निवेदनका आधारमा ल्याएको देखिन्छ। मैले उनीहरूका अभिभावकहरूसँग पनि कुरा गरेँ। तपाईँहरूका बालबच्चा पिए नेपालले तस्करी गरेको हो भन्ने मेरो प्रश्नमा नै उनीहरूको आपत्ति थियो।
खास भन्ने कुरो चाहिँ के हो भने नि, हामीले आफ्नै राजीले पठाएको हो। हाम्रो मम्मी बाबा, म र बहिनी सँगसँगै बस्थ्यौँ, के अरे म र बहिनी।
अँ।
अनि त्यसपछि अनि त्यो नेपालले लगेको मेरो बहिनीलाई, हाम्रो बाबा मम्मीको समेतले नै गरेर लगेको। त्यस्तो खासै केही पनि राम्रै पढाइरहेको छ, राम्रै खाइरहेछ, त्यस्तो अप्ठ्यारो त केही पनि भएको छैन त हामीलाई त।
ए हजुर पनि पहिला बाल सङ्गठनमा बस्नुभएको हो र?
हजुर हो, म पनि बाल मन्दिरकै बच्चा हो। पहिला बसेँ, त्यही बसेर म पनि हुर्केर पछि आफै निस्केको। म चाहिँ मेरो बहिनीलाई चाहिँ राम्रो त्यहाँ छ, पढाइदिन्छ, ब्याचलरसम्म राम्रो गरिदिन्छ। अनि त्यसपछि हामीले चाहिँ नि आफ्नै राजीले चाहिँ हामीले पठाएको मेरो बहिनीलाई चाहिँ। हाम्रो चाहिँ त्यहाँ चाहिँ कस्तो थियो भने 10 पास गरेपछि निस्किन पाउँछ, के अरे निस्किनै जानुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ हामी निस्क्यो। हामीले आफ्नै मनखुसीले निस्क्यो, त्यस्तो केही पनि भएको होइन।
जस्तो कि अहिले त पुरै मानव तस्करी गरे, यस्तो गरे इन्दिरा राणाले, त्यही भएर मैले।
त्यो हल्ला त त्यो जे पनि भन्छ नि मान्छेहरूले, खुट्टा तान्ने त धेरै हुन्छ नि त दाइ। अब हामीले त हाम्रो बहिनीको लागि त फ्युचर राम्रो होस्, भविष्य राम्रो होस् भनेर हामीले पठाएको नि त त्यहाँनिर। त्यस्तो त्यो नराम्रो त केही पनि भएको छैन त्यहाँ त। मान्छेहरू जति पनि नराम्रो भइहाल्छ नि, अब त्यस्तो भन्न खोजेको पनि होइन। हामीले आफ्नै राजीले जो हाम्रै बाबुआमाले मैले हामीले सबै सिग्नेचर गरेर नै बहिनीलाई पठाएको हो। त्यस्तो नराम्रो केही पनि भएको छैन हामीलाई। त्यस्तो अप्ठ्यारो बेच्यो यसो यसो भरे केही पनि हामीले त त्यो सोचेर पठाएको त छैनौँ। उहाँहरूले पनि राम्रै गरिरहेको छ, यत्रो खान लाउन पिउन पढाइदिएछ, यत्रोसम्म हेरिदिइरहेको छ हाम्रो बहिनीहरूलाई त, बहिनीलाई त त्यस्तो नराम्रो त गरेको त छैन त नि।
ए।
त्यस्तो नराम्रो केही पनि भएको छैन कि हाम्रो तर्फबाट र बहिनीको तर्फबाट। जस उहाँहरूले यति राम्रो गरिदिनु भएछ कि मेरो बहिनीलाई चाहिँ त्यो त म त एकदमै ठुलो नै एकदमै मान्छु कि उहाँहरूलाई नै। हामी त चिनजान भेटघाट भइरहन्छ उहाँहरूसँग पनि, पिए नेपालहरूसँग पनि।
ए।
उहाँहरू कहिलेकाहीँ कार्यक्रम बोलाउनुहुन्छ, राम्रो गरिदिनुहुन्छ। बुवा आमाले गर्न नसकेको कुरा उहाँहरूले गरिदिनु भयो कि पढाइदिनु भयो, त्यो भएन सबैभन्दा ठुलो कुरा हामीलाई त्यो नै हो कि दाइ।
सहमतिमै हामीले चाहिँ हाम्रो बाबाले चाहिँ साइन गरेर नै त्यो पिए नेपालमा लिने बेलामा साइन गर्नुभएको छ। हजुर, अनि त्यही भएर सहमतिमै पठाएको। त्यहाँ अब अलि राम्रो लागेन, त्यहाँ पहिला बालमा उमा बस्थ्यो त।
के बाल सङ्गठनमा?
अनि त्यही भएर हजुर, अनि त्यही भएर त्यहाँ चाहिँ राम्रो लागेर हामीहरूको सहमतिले नै त्यहाँ पठाएको हो।
ए, त्यसपछि त्यहाँ गएर बहिनीहरूको पढाइ बसाइ कस्तो भएको छ, के भन्छन् उनीहरू?
राम्रै कुरा गरिरहन्छ, राम्रै छ, पढाइ पनि राम्रै छ, त्यहाँ सुविधा नै छ।
ए हो। ए।
मैले त अब त्यस्तो त खास त के हो, मैले केही देख्दैन, किनभने मैले राख्ने बेलामा नि राख्न पाऊँ भनेर निवेदन हालेको थिएँ, अनि निकाल्न पाऊँ भने पनि निवेदन हालेकै हो। जबरजस्ती त गरेको होइन। अब ऊ त्यहाँ अलि असुविधा भयो, अनि त्यहाँदेखि तिनीहरू गर्दाखेरि त्यो गर्दाखेरि भयो के अरे मलाई भेट्न आउँदाखेरि त्यो बाल मन्दिरबाट भेट्न आउँदाखेरि मलाई अलिअलि त्यो के भने त्यो बच्चाहरूले रोए, रुँदाखेरि के भयो असुविधा भन्दाखेरि अलि असुविधा भयो हामीलाई भने। अनि त्यहाँदेखि मैले बाल मन्दिरमा निवेदन दिएँ, अनि त्यो मैले उता पनि राख्न पाऊँ भनेर पछि त्यहाँ निवेदन दिएर त्यहाँ लगेको हो।
ए, अनि के कहिले यो इन्दिरा म्यामको पिए नेपालले तपाईँलाई के जबरजस्ती गरेको त्यस्तो केही छ?
केही छैन मसँग त जबरजस्ती गरेको त केही, तर आएर सोधेर लगेको हो। त्यतिखेर मेरो आफ्नो कोही नै थिएनन्, आफ्नो घरमा नि चारैतिरबाट मेरो अन्धकार भएको थियो, आफ्नो परिवार थियो त्यो पनि गइसकेको थिए। मैले चाहिँ अब यो के भन्छु भने त्यो पहिला त्यो केही अगाडि बढ्नको लागि कसैले केही गर्यो भने त्यो षड्यन्त्र रचेर कसरी हुन्छ त्यो खसाल्ने काम हो, अरू त त्यस्तो मलाई केही लाग्दैन।
विभिन्न परिस्थितिका कारण काखमा हुर्किँदै गरेका सन्तान च्यापेर कारागार छिरेकी आमा, नाबालक सन्तान छोडेर जन्मकैद भुक्तान गर्न कारागार छिरेका बाबु, कारागारबाट निस्किँदा आफ्नो सन्तान असल वातावरणमा हुर्किरहेको, पढिरहेको र जीवनको लय समाएको देख्दा उनीहरू पिए नेपालप्रति आभारी थिए। इन्दिरा राणा तथा पिए नेपालले तस्करी गरेका भनिएका बालबालिका जो अहिले वयस्क भएका छन्, उनीहरू आफूहरू नबेचिएको प्रमाण पेश गर्न अब संसदमै गएर उभिने तयारीमा छन्। सत्ता भागभण्डाका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर हटाउन प्रयासरत छन्। आफ्नै पार्टीभित्रबाट समेत महाअभियोग लगाउन नहुने आवाज उठेपछि सत्तारूढ दलहरूले उनीमाथि जबरजस्ती मानव बेचबिखन तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न लागेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बिना कुनै उजुरी यस विषयमा छानबिन थालेको जनाएको छ। उनीहरूको हतारो कति बढेको छ भने उनीहरू बाल सङ्गठनको कार्यालयमा 5 जना बालबालिकाको विवरणका लागि पुग्दा एउटा औपचारिक पत्र समेत बोकेका थिएनन्। इन्दिरा राणामाथि मानव बेचबिखन र सङ्गठित अपराधको कसुर जोड्नुको मुख्य कारण उनलाई निलम्बन गराउने प्रयास हो। विषय उठान भएको छ। हिजो बेचिए भनेका बालबालिका आज उनै इन्दिरा राणाको संरक्षणमा हुर्किएर वयस्क भएका छन्। यो अनुसन्धान उनीहरूलाई भेटेर सुरु होस्। अन्तिम प्रमाण त उनीहरू नै होलान्।
सबैलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो कुराहरू फेरि पनि नदोहोरियोस् एक। अर्को भनेको यो कुरा जुन सांसद भवनमा यो कुरा उठेको छ नि त, सो सांसदमै आएर हामीले क्लियरिफाई गर्नुपर्ने हो कि यो कुरा यहीँबाट ए यस्तो रहेछ, नानीहरू सेफ रहेछन्, ठिक ठाउँमा रहेछन्, चिन्ता लिनु अब हामीले पर्दैन, ढुक्क बसे हुन्छ, यो कुरा अब फेरि ल्याउनु पर्दैन भनेर क्लियरिफाई हुने हो। यो दुइटामा चाहिँ एउटा कन्क्लुजन हुन पर्यो होइन, किनभने यो त धेरै तन्किरह्यो नि त। अब यो कुरा तन्केको तन्कै भएर हामी पाँचजनालाई मात्र नभएर अब पिए नेपालमा बस्ने हरेक एकजना हुन्छ नि त, सबैलाई त एउटा सेन्स अफ इन्सेक्युरिटी त भइरहन्छ नि त दिमागमा। सो ए कतिखेर आउने हो को मान्छे, फेरि इन्टरभ्यू फेरि हुने हो कि फेरि अर्को ठाउँमा गएर बोलिरहनु पर्ने हो कि भनेर। सो यो जुन यो ट्रुथ हो नि त, यो सच्चाइ हो, ट्रुथ हो, अनि हामी नै हो नि त एक्चुअल जसलाई हामीलाई त भिक्टिम बनाएको छ नि त यहाँनिर, हामीलाई बेचिएको भनेर हामी यो केसको एक्चुअल भिक्टिम जसलाई भनिएको छ हामी आएर आफै बोल्दैछौँ, हाम्रो आवाज हो यो होइन। अनि हाम्रो एउटा हम्बल रिक्वेस्ट पनि हो, यो कुरालाई चाहिँ यहीँ अन्त्य गरौँ। अनि यो कुरा फेरि फेरि पनि आइराख्यो भने हामीले पनि एक्सन चाहिँ लिन्छौँ, किन त्यो हाम्रो तर्फबाट छ नि त, किनभने हामी पनि आमाको छोरीहरू हो होइन, हामीले चाहिँ हाम्रो आमालाई अब जति सक्दो हामी हेल्प गर्न रेडी छौँ नि त। सो हामी चाहिँ आमालाई चाहिँ के भन्न चाहन्छु भने चिन्ता नगर्नु आमा, हजुर चाहिँ स्ट्रङ भएर अगाडि बढिरहनु होइन।
हजुरहरूले जसरी हामीलाई हाम्रो फ्युचरतर्फ पुस गरिरहनुहुन्छ नि, हामी पनि तपाईँको अब करियरलाई लिएर यस्तो डेन्जरहरू वरिपरि आउन दिन्नौँ। स्पेसली हाम्रै कारणले हजुरलाई चाहिँ कहिले पनि नराम्रो हुन दिन्नौँ होइन। अनि हजुरको लागि चाहिँ we are always there for you, किनभने हामी चाहिँ हजुरहरूको छोरीहरू चाहिँ we love you so much, अनि we respect you, अनि we idolize you, अनि thank you for being our आमा।
आमा हजुर अगाडि बढ्नु, हामी हजुरको साथमा छौँ।